एकचोटि आयो नि तपाईँ पनि कि पहिला आएको थियो कोही गर्लफ्रेन्डलाई लिएर? एकदमै रमाइलो रमणीय रहेछ नि ठाउँ त। त्यहाँनिर अलिअलि गरगरे पहिरोहरू पनि खसिरहेको रहेछ। चमेरे गुफा लाइक this कतिको भित्रसम्म छ भनेर हेरिरहेको छु। भन्ने त नाम त छ, तर चमेरा त हामीले देखेनौँ साथीको लागि। फर्स्ट टाइम हो, एकदम खुसी लागिरहेको छ साथी। फिलिङ ह्याप्पी गाइज। नयाँ ठाउँमा आउनु पर्दा साइडबाट क्या यसरी। Cheers. Homemade roast, chicken roast. Cheers. Current noodles. हाम्रो मिनरल वाटरवाला ड्यु। एकछिनको खाजा टाइम पछि हामी चाहिँ नदीको किनारमै यसो जय कालीमा। Hello hello guys, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ म 7 बजेदेखि स्कुलेहरू 2 बजेको समयमा नै घरतिर रिटर्न भइसकेपछि अब के गर्ने त खाली समयमा भनेर चाहिँ यसो दिमागमा आइडिया आयो के, नजिकै यहाँ आफ्नै लोक्यालिटीमा भएको चमेरे गुफा छ अरे भन्ने सुनेको पहिलेदेखि रे रे भन्ने कुरा, अनि कस्तो छ त भिजिट गरिहालौँ, एक्सप्लोर गरिहालौँ भनेर हामी तिनजना, we three, my husband and my baby boy and me. Exactly location त यहाँनिर हो भन्ने थाहा पाएको, तर जाने बाटो चाहिँ थाहा छैन, त्यही पनि हामी फाइन्ड गरेर जाँदैछौँ। हाम्रो जर्नी स्टार्ट भइसक्यो, एकदम सर्ट एन्ड स्विट जर्नी हो साथीहरू। अनि 1-2 घन्टाको समय चाहिँ व्यतीत गर्न, स्पेन्ड गर्न जाँदैछौँ। नयाँ ठाउँ भिजिट, एक्साइटमेन्ट भन्ने कुरा छँदैछ। अनि कस्तो रहेछ हाम्रो लोकल एरियामा रहेको चमेरे गुफा भनेर एकदमै प्रायः साथीहरू गएर खिचेर फोटोहरू हालेको देखिरहेको थिएँ। भेरीको नजिकै किनारमा रहेको छ भन्ने सुन्नमा आएको छ र फोटो चाहिँ देखेको छु। सो आज चाहिँ हामी रियल भिजिट गर्न जाँदैछौँ, एक्सप्लोर गर्न जाँदैछौँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला, धेरै लामो चाहिँ भिडियो हुँदैन। So have some entertain through this video guys. Kathnagar cross हुने प्रोसेसमा छ हामी चाहिँ। यो के हो, डचहरू टाटीतिर आएका छौँ। काली खोला पुल, turning turning turning, straight turning, straight turning, turning turning turning. Baby, hello baby boy, how are you feeling? मजा आ रहा है। हिन्दीको प्रभाव, इन्फ्लुएन्स अफ हिन्दी ल्याङ्ग्वेज। कता हिँडेर माथि जाने बाटो पहिला पहिला यहाँदेखि हिँडेर जान्थ्यौँ हामी मेलाको लागि। आजभोलि त स्ट्रेट स्ट्रेट छ त जताकतै बाटो, पिचै पिच। जस यहाँबाट हो आनन्द, बजेकोमा जाने, बजेको माइत जिजुमा। अब अगाडि जो भेटिनुहुन्छ उहाँलाई चाहिँ सोधौँ है। यहाँनिर अलिअलि चहलपहल देखिरहेको छ, कपाल जस्तो पनि लागिरहेको छ अगाडि। अनि मान्छेहरू, नानीहरू, बाबुहरू देखिनु भएको छ। नजिकै लोकेसनतिर पुगिसकेको गरिदिएर जाए, भर्खर भर्खर बे भयो जस्तो लाग्यो। यहाँ नानी बाबुलाई सोद्धाखेरि चाहिँ उता पर जानु सिधा अनि तलतिर झर्नुहोस् भनिसकेका छन्। लोकेसन अनुसार अब we are heading. Guys, I think we almost reach. यहाँ देख्न सक्नु नि, यहीँनिर पनि पिच छ, त्यहीँनिर पनि पिच छ क्या। विकास हुन पऱ्यो भने फेरि यसरी भइदिन्छ कि यही हो क्या हो, यो होइन होला। कसलाई सोधौँ त भाइ, यहाँबाट नजिकै हो कान्छा? यहाँबाट नजिकै हो भन्छन्। ल हामी चाहिँ अब यहाँबाट अफरोड हुँदै जाँदैछौँ। कस्तो छ बाटो, कता हो? I don't know. बाबु, ए बाबु कहाँ हो? यहाँबाट सम्म जान्छ भन्छन् क्या। अब यहीँतिर तल कहाँ हो चेक गर्नु है पहिला। ओहो, we are entering to the jungle. Oh, single piece बाटो रहेछ क्या, एकदम स्लिम बाटो। स्लिम एकदम बनाएको छ। राम्रो रहेछ। ए बुढो जान्छ जबरजस्ती होइन है। अनि यहाँनिर रहेछ चौर, सानो सानो चौर। अनि गाडी सेफ हुन्छ त यहाँ राख्दाखेरि। भर्याङ रहेछ नि यहाँ। फिलिङ एक्साइटेड।
गाडी गाडी
त्यो पिच रोडदेखि 2 मिटर पनि नभनौँ, 1 मिटर हो क्या हो सायद। अब हामीले चाहिँ यहाँनिर हाम्रो गाडी पार्क गरिसकेको छौँ। अनि यो पिच रोडदेखि हल्का भित्र मात्रै आउनु पर्दो रहेछ। अनि यहाँदेखि तलतिर त अब स्कुटी बाइक जाने त कुरै भएन। So we are feeling so excited guys because it is our first time to visit. यहीँनिर छ घर शिवनगर, यो भम्का होइन, यहीँनिर यो काठनगर नजिकैको यो लोकल एरियामा रहेको, हाम्रै भेरी किनारमा साइडमा रहेको चमेरे गुफा अहिलेसम्म हामी भिजिटै गरेका थिएनौँ के। So it's our first time to visit. अब हामी चाहिँ ओह्रालो लाग्दैछौँ साथीहरू। It's looks very danger है, यतातिर हेर्दाखेरि त कस्तो घना घना जङ्गल देखिरहेछ। तर फुल फ्यामिली नै सँगै भएपछि के को डर,
जङ्गलमा हामी सिकार ड्याडी,
हामी चाहिँ त्यो डर भन्दा पनि नयाँ ठाउँ एक्सप्लोर गर्न पाउँदा feeling exciting.
हामी जङ्गलमा सिकार गर्न आएको Daddy, हामी जङ्गलमा सिकार गर्न आएको।
No baby no, सिकार गर्न होइन, जस्ट फर इन्टरटेनमेन्ट।
जनावरहरू हुन्छ कि नै?
कस्तो ठुलो चिडा रहेछ नि आमा,
जनावरहरू हुन्छ कि नै?
ब्लर भइरहेको के। अब हामी चाहिँ यसरी ओह्रालो ओह्रालो बाटो, हाम्रो गुर्भाकोट नगरपालिकाले चाहिँ यत्तिको चाहिँ गर्नुभएको रहेछ क्या। यो भिजिट गर्न आउने आगन्तुकहरूलाई होइन, टुरिस्टहरूलाई, लोकल टुरिस्ट पनि त टुरिस्टै हो नि त, अनि यसरी सेफ्टी अप्नाउनु भएको रहेछ। त्यही भएर अय्या हाम्रो लागि राम्रो भयो यो नि, सुविधा भयो एउटा वान काइन्ड अफ फ्यासिलिटी होइन। सो ग्रेटफुल चाहिँ हुनुपर्छ है यस्तो कामको लागि चाहिँ नगरको, आफ्नो नगरप्रति। नगरले त होला नि स्योरली गरिदिएको। अय्या अमेरिकाले आएर गर्दैन होला।
मामा, म थाकिसकेँ।
रियली दुई पाइला हिँड्न नपाइला थाक्यो भन्ने छोराको हो। Who is that? ओहो नि बहुत लामो रहेछ बाटो त, हेर्दाखेरि ठुलै पहाडको यसरी ओह्रालो भएर हिँड्नुपर्ने। ब्याकग्राउन्ड साउन्ड सुन्नु भएको छ किन साथीहरू तपाईँहरूले?
गुफा भनेको नि यो
एकदम रिभर फ्लोइङ साउन्ड आइरहेछ नि है।
गुफा रहेछ नि।
ए कटेज पनि रहेछ बुढो, तर it is dangerous है यहाँनिर। Oh my god, really interesting. तर हिँड्न चाहिँ सकिन्छ, हेर्दा मात्रै डेन्जर रहेछ है गाइस। यहाँ चाहिँ हिँड्न सक्ने ठाउँ छ। If you want to visit please come fast. शनिबार बिदाहरूको दिन पारेर you can visit this place. How you feeling my बुढो? कस्तो लागिरहेछ? पहिलोचोटि आयो नि तपाईँ पनि कि पहिला आएको थियो कोही गर्लफ्रेन्डलाई लिएर?
ठिक हुन्छ, यहाँ बस्ने होइन।
बस्ने के हुन्न के, सँगै भएपछि केही मान्ने होइन क्या, सँगसँगै छौँ त हामी। We are together.
पहिरो आउँछ।
अय्या ओहो यहाँनिर डेन्जर छ है बेबी, बी केयरफुल। कति बोल्यो यो नितुगले भन्नु होला गाइस, केही छैन, मेरो बोलीलाई पनि इन्टरटेन गर्नु है, इन्जोय गर्नु हो। My god looks dangerous.
जस्तो हाम्रो टाउको माथि छ साथीहरू, पृथ्वी माताले अड्डाइहाल्नुहुन्छ। यहाँनिर कटेज पनि रहेछ क्या, पार्टी होइन, अब यसो ग्याङहरू बनाएर आउन चाहिँ राम्रो रहेछ ठाउँ। हामी चाहिँ पहिलो हुम्ला सायद, I think so, पहिलो के भन्दाखेरिमा बा आमा बुढाबुढी र छोरा मात्र मिलेर आएका कि पहिलो हुम्ला सायद। यहाँ त अलमोस्ट गर्लफ्रेन्ड बोयफ्रेन्ड अनि बोइजको ग्याङहरू आउँछन् जस्तो लाग्यो मलाई, किनभने अलरेडी फोटोहरू फेसबुकमा देख्दाखेरि पनि त्यस्तै त्यस्तै भाइब्स आएको थियो कि मलाई, हुन्छ नि, कि गर्ल्स ग्रुपको फोटो कि बोइज ग्याङको फोटो कि कपाल फोटो। सो मलाई लागिरहेको छ कि हामी चाहिँ फर्स्ट हो यो बुढाबुढी छोरा आउनु। अनि त्यो के हो त पारी? अबि पारी के हो भने त खटाङको जङ्गल। म त पहिलोचोटि भिजिट गर्दाखेरि त यहाँ त फिलिङ्स, ओहो यहाँ त सिँढी रहेनछ त, कसरी झर्ने हो? लड्क्यो भने त गयो नि। बिस्तारै ए बिस्तारै मलाई लोटाउला आमा नि त। Oh my god, I am feeling कस्तो भन्दाखेरि गाइज, मलाई चाहिँ आफू चाहिँ एकदम फर्स्टचोटि यो हुन्छ नि यो सी समुद्रको बिचमा त्यो के अरे किनारमा गएको फिल भयो के। ओ my God, त्यहाँ हेर्नु न गाइज, तपाईँहरूले के कस्तो नोटिस गर्नु त, हेर्नु त यहाँ। Oh my god, oh my god, यस्तो इन्ट्रेस्टिङ प्लेस रहेछ। अहिलेसम्म भिजिट नगरेर रिग्रेट गर्ने जस्तो, जवानी गइसक्यो भिजिट नगरेरै। उत्तर गङ्गा या तट नाटक। तपाईँले नोटिस गरेको सायद हुन्छ, तपाईँहरू सबैले भिजिट गरिसक्नु भयो होला यहाँ लोकल एरिया भएको मेरो भ्युवर्सहरूले, अरूले देख्नुभयो भने नयाँ चाहिँ यो चाहिँ हाम्रो यो खोटाङको एरिया हो के, एउटा पर्यटकीय स्थल छ नि यो खोटाङको एरिया हो, जहाँनिर ठुलो शिव मन्दिर अनि एकदम इन्टरटेनिङ खालको रमाइलो इन्भाइरोमेन्ट होइन, टापु हो नि त यो आइल्यान्ड। बिचमा चाहिँ मन्दिरहरू, पर्यटक एरिया एकदम अट्र्याक्टिभ बनेको छ। अनि यहाँनिर नयाँ कन्स्ट्रक्टिङको काम पनि भइरहेको छ। You can C त्यहाँनिर पोल देख्नु भएको नि, त्यो जुन त्रिकोण, तिनवटा पोलहरू मिलेर तिनवटा के भन्छ त्रिकोण, तिनमुखी झुलुङ्गे पुल बन्दैछ अरे, रे भन्दा पनि हो अरे।
मामु
हजुर
उता के नि के अरे जिप लाइन बन्न लागेको छ।
या। अनि यो त उत्तर हो नि त खासमा, उत्तर। अनि उताबाट पहिला मेन के अरे नदी, भेरी नदी चाहिँ उताबाट बगेर आएको छ, उताबाट बगेर आएर पनि फेरि अनि यता घुमेर फेरि यताबाट घुमेर आएको छ। उत्तर गङ्गाको साइड, उत्तर गङ्गा। Feeling awesome. तपाईँहरूलाई फेरि म राम्रोसँग देखाइदिन्छु नि है, नआउनु पाउनु भएकोहरूले प्लिज हेर्नु होला। चमेरे गुफा लाइक this. चमेरे गुफा त हो रे, तर चमेरा पो हुनुहुन्छ कि हुँदैन। ओ my God, धेरै गहिरो रहेछ नि भित्र। यहाँनिर के यो छ नि, यो तार जस्तो, किन तार जस्तो दियो, यो लहरा जस्तो देखिरहेको, मैले त के मानिरहेको ठुलो सर्प। Oh my god, is there anyone? Knock knock, is there anyone? कसले के के लेख्नु भएको रहेछ यहाँनिर आएर। यही नै रहेछ,
भित्र छैन यो भन्डा।
छैन जाने पनि होइन रहेछ भने पनि। यो नेचुरल, आफै नेचुरल्ली बनेको ठाउँ भिजिट गर्न पाउँदा एकदमै रमाइलो लाग्छ कि साँच्ची नै साथीहरू।
डुङ्गा।
ए किप वेट, कतिको भित्रसम्म छ भनेर हेरिरहेको छु, तर धेरै त्यस्तो भित्र त रहेनछ साथीहरू। यो के अरे यो आफै नेचुरल्ली बनेको भन्दा पनि नेचुरल्ली नै यो भेरीको खारहरूले बनाएको हो कि यो नि, भेरीको छालले बनाएको ठाउँ हो यो चमेरे गुफा। अब चमेरे गुफा भन्ने त नाम त चमेरे गुफा, अब चमेरे गुफा भन्ने त नाम त छ, तर चमेरा त हामीले देखेनौँ साथीहरू। अब अहिलेको मोडर्नाइजेसनले गर्दा चमेरा पनि बसाइसरेर गरेर जानुभयो होला कि। ओके now अब हामीले चाहिँ यही प्लेसमा आइसकेपछि अब केही न केही खाजाहरू खानुपर्छ भनेर बोकेर आएको छौँ। अब चाहिँ हामी नेचुरल साउन्ड, रिभर फ्लोइङको सरररररर भन्ने साउन्ड सुन्दै अब हामी हाम्रो खाजाहरू खान्छौँ।
हामीसँगै रहनु होला है त। Keep supporting guys. बिचमा ब्रेक भइरहेको थियो मेरो भ्लगिङ पनि, अब फेरि बिस्तारै जोड्दैछु। हेरेर साथ दिनुहोला अनि रेस्पोन्स पनि गर्नुहोला। कहाँ बस्ने बड्डो? नबिजाउने ठाउँ बसौँ न, त्यहाँ त अखरा उखुरो छ नि। नो,
गुफामा। मामु
यहाँबाट स्कुटी थाहा हुन्छ क्या कहाँ छ भनेर, के बाखा भनेर। ल, where to sit, where to sit?
मामु गुफामा।
बुढो यतै बसौँ बरु, के अरस लगाउने ढुङ्गाहरू।
मामु गुफामा।
फिलिङ ह्याप्पी गाइज। नयाँ ठाउँमा आउनु पर्दा यो खानेकुरालाई यहाँ राखौँ। अब म चाहिँ सिम्पल गेटअपमा आएको, अब यहाँनिरको लोकल एरिया भनेर भिजिट गर्नको लागि फर्स्ट टाइम हो। एकदम खुसी लागिरहेको छ साथीहरू, एकदमै क्वालिटी टाइम स्पेन्ड गर्न पाइरहेको जस्तो फिल भइरहेको छ, किनभने लोकल एरिया भए पनि फर्स्ट भिजिट हो नि त। सो कतिखेर भनिसक्यो मैले होइन, फर्स्ट टाइम भनेर। You can see हाम्रो भेरी नदी। Okay, let's have snacks, heavy snacks. जाने कटेजमा जाने होइन होला है, बेबी आऊ, खाजा खान आऊ। केही ठुलो चकटी प्लास्टिकहरू भेट्यो भए बस्नु हुन्थ्यो। माथि स्कुटी सेफ होला नि है। यस्तो गरौँ न त, त्यही प्लास्टिक निकालेर बस्छ। ल साथीहरू, हामीले चाहिँ अब लिएको खाजाहरू हजुरहरूलाई डिस्प्ले गर्दैछौँ। ब्याक टु डिस्प्ले गर्दैछौँ, प्लस डिस्प्ले सँगसँगै अब खान्छौँ पनि, किनभने we are feeling hungry. You can see here is current spicy noodle current and egg. Obviously तिनजना छौँ, त्यही भएर तिनवटा ल्याएको। अब के गर्ने, बाटोमा कोही भेटिन्छ र दिउँला भनेर ल्याउनु भएन। Here is you can see homemade momos, buff momos.
म खाने हो।
Yeah, this is only for you, मेरो खन्चुडे छोरा।
म मात्रै खाने। दाजु म मात्रै खाने हो।
अनि after having these types of junk food, we should have this, के भन्छ यसलाई, ओरेन्ज, कस्तो नाम बिर्सिन लागेको, सुन्तला, के गरेको के।
ल ल ल।
एन्ड अब के गर्ने, जङ्क फुडसँग अनि यो पनि खाइहालौँ भनेर ठुलो जम्बो बोतल थियो नि साथीहरू घरमा, त्यही भएर अलिकति हामीलाई मात्र डिभाइड गरेर घरको मान्छेलाई पनि राखिदिएर त्यो मिनरल वाटरको बोतलमा लिएर आएको छ। This is so funny. Now let's get started. ऐसे बुढो गाइज, अब हामी चाहिँ फर्स्ट बाइट हाम्रो मोमो छ।
के
ल चेस गरौँ न साथी हो, चेयर्स।
त्यसो
माथिबाट होइन कि बेबी, साइडबाट, यस्तो तल राखेर साइडबाट क्या यसरी चेयर्स खानुहोस्।
रोस्ट पनि खानुहोस्, रोस्ट
यहाँनिर चाहिँ हाम्रो next item homemade roast, chicken roast. Cheers, ल खानुहोस्।
खानुहोस्।
And next item, cheers.
Current अब
ल करेन्ट खाने कि नै बेबीले? त्यही ए चेस गरिदेऊ नि त मम्मी ड्याडीलाई।
चेस मात्रै।
Next another one which is my Buddha's best dish, current noodles. Cheers. ल open your mouth. Wow, big bite. अब मामु ड्याडीले खाइदिन्छ भनेर साइड लगाइसक्नुभयो मेरो छोराले। ओके, इन्जोय your भाग होइन। अब अन्डा चाहिँ एकै गाँस हुने भयो बुढो, ती तिनवटा लिनु पर्ने रहेछ। खन्चुरो त फेरि यति भयो कि घाँटी हेरेर हार होइन बटबेसी त। त्यो पनि ड्याडी जस्तो स्टाइल गर न। Spicy plus yummy, mouth watering भयो है साथीहरू, तपाईँहरूलाई पक्कै पनि पानी आइरह होला मुखमा।
अब बड्डाको पनि खाइदिन्छु। I forgot to do cheers. Cheers.
को बस्दो रहेछ र त्यहाँ यार?
कहाँ बुढो काम बनाउने ऊ क्या पुल बनाउने।
यस्तो जङ्गलको बिचमा राति यार। समोसा खाने होस् नखा, अब त्यही खाएर पुग्छ तँलाई।
Baby, please give me one bite, momo. Can you? Thank you.
खाऊ त्यो समोसा खान्छौ? गुड। भरे चाख्ने अलिकति।
No, no, no.
पानी छ है तिम्रो?
खाइदिउँ बुढो अन्डा। ओए बालो खसै। Big bite. बा रोस्टको टुक्रा भेटाए। खजानै भेटा जस्तो भयो त हौ साथीहरू, रोस्टको टुक्रा भेटाएर। बुढो खा गराइदिनु न मेरो ठुलो बिग बाइट। एन्टीलाई देखेर होला। देखाउनु न मेरो बुढोलाई पनि। यो दुईवटा पोका के अरे दुईवटा प्याकेट हो यो करेन्ट चाहिँ। दुई प्याकेट करेन्ट खान बुढालाई 2 मिनट पनि लाग्दैन। बेस्ट खाजा टिफिन त होइन साथीहरू यो, तर कभी कभी होना पर्ता है। के भयो फिर भयो लास्ट बाइट बुढो। समोसा सकिसक्यो रहेछ। ओ my God, कति छिटो। हाम्रो मिनरल वाटरवाला ड्यु, माउन्टेन ड्यु। अब खाइयो पियो, अब फेरि खाएकोलाई पचाउनै पर्यो साथीहरू। पचाउनको लागि चाहिँ मैले ओहो बिर्को गुर्क्यो 3-4वटा टिकटक सङ ड्राफ्टमा राखेर ल्याएछु अनि टिकटक पनि बनाउनेवाला छु।
हाल्दै अब तिम्रो पुरै देखेछ बल्लै बल्ल।
खाने पास खाएको भन्ने नि, यसलाई चाहिँ खाने पास भन्दैन साथीहरू, यसलाई चाहिँ नेचुरल वेज अफ इटिङ भन्छ है, इटिङ एन्ड ड्रिङ्किङ। किनभने हामी नेचरमै छौँ नि त, we are not in 5 star hotel, so जे छ त्यस्तै। Hello baby, we finish our nasta. Can you give some support? You can see how लोभी my छोरो। ओके ओके, मजाले चपाउनुहोस्, मजाले निल्नुहोस्, हामी लुट्दैनौँ तपाईँको नास्ता। ड्यु खानु
आइदो रहेछ।
पानी खाइदो रहन्छ क्या त नि, एउटा बोतलै ड्यु सक्यो मिनरल वाटरको, 1 लिटर ड्यु खाने त भइहाल्यो बुढाबुढी मिलेर। ओहो अहिले चाहिँ खायो र फेरि चल्न नसक्ने भने जस्तो होइन साथीहरू, भन्दा फेरि नाचेर घटाइन्छ फेरि 5 मिनटमा। It's our orange time. हाम्रो यो नित्तु पनि कति बोल्ने रहेछ भन्ने होला साथीहरू, बोली बोली प्र्याक्टिस भइसक्यो, के गर्ने, पेसा पनि टिचिङकै पऱ्यो, बोल्नै पऱ्यो होइन, गप्प परेर बस्नु भएन, पैसा आउन तलब आउन नबोलेर।
त्यो भयो।
पर्सनल पर्सनल सिकान छोरी यस्तो छ। एकछिनको खाजा टाइम पछि हामी चाहिँ नदीको किनारमै यसो भ्यूलाई इन्टरटेन गर्दैछौँ। कस्तो चिसो हो क्या पानी, बाप चिसो, एकदम चिसो छ पानी, काठिने। गाइज विदिन 1 our हामीले 1 घन्टामा यति रमाइलो गऱ्यौँ। यहाँ बच्चाको चकचक अलिक बढी नै हुन लागिसक्यो साथीहरू। So we have to return from here. अब हेर्नु न यहाँ कपडा पनि भिजाएर यस्तो नटी बुवालाई लिएर पनि कहाँ हिँड्न साध्यै हुँदो साथीहरू। अब चाहिँ हामी फर्कन्छौँ यहाँदेखि। We enjoyed a lot. अय्या अहिलेसम्मको भिडियो हेरेर हजुरलाई कस्तो लाग्यो प्लिज केही रेस्पोन्स रियाक्ट गर्नुहोला, कमेन्ट गर्नुहोला है त साथीहरू। माथि हाम्रो स्कुटी पनि के कस्तो भयो चिन्ता लागिसक्यो। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. Bye bye. Bye bye baby, bye. बस है। भेरीलाई पछाडि छोड्दै फेरि टक्क गर्न आएँ कि एकदम त्यहाँ हुँदैछ साथीहरू, एकदम उकालो घर ओर्लादाखेरि चाहिँ थाहा भएन। चकचके मान्छेले आर्मीको ट्रेनिङ गरेछ भन्छ होइन, सपोर्ट लिइरहेछ। ओ my God, एकदम ठाडो उकालो छ कि। छिटो त्यो आउँछ पनि नआउने होइन क्या, अलिक छिटो हिँड त भनेको क्या बाबु। Bye bye. Oh my God, खाजा कति धेरै खाइयो जस्तो लागेको थियो, तर के गर्नु, टिकटकमा डान्स गरेर होइन टिकटक बनाउँदाखेरि र प्लस यत्रो अग्लो बाटो ठाडै उकालो चढ्दाखेरि त्यो सायद घरसरी पुग्नुपर्छ जस्तो लाग्यो। धन्न ठ्याङ्क स्कुटीलाई पनि केही भएको रहेछ, एक्लै डराएको रहेनछ। हिँड्ने बानी भएको हुन्थ्यो, उडेको उडे कस्तो भयो। भिडियो हेर्छ है।